चाडपर्वलाई लक्षित गरी जिल्ला अनुगमन समितिले बजार अनुगमन गरेको छ। जिल्ला अनुगमन समितिले बिदुरको बान्द्रै देखि बेत्रावती सम्म अनुगमन गरेको हो। समितिले होटल, दैनिक उपभोग्य सामाग्री पाइने पसलहरू, पेट्रोल पम्प लगायतका स्थानमा अनुगमन गरेको हो। दैनिक रूपमा प्रयोग हुने सामग्रीहरूको मूल्यमा अत्याधिक वृद्धि भएको गुनासो आएपछि अनुगमन गरेको हो। बान्द्रै देखि बेत्रावती सम्म रहेका होटल, खुद्रा व्यापार, कपडा पसल लगायतकाहरूलाई तत्कालै पसल दर्ता गरेर मात्रै पसल सञ्चालन गर्नका लागि चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटका प्रशासकीय अधिकृत नन्दलाल शर्माको नेतृत्वमा गएको अनुगमन टोलीले बजार भावदेखि सामानको गुणस्तर लगायतको विषयमा अनुगमन गरेको बताइएको छ। अनुगमन टोलीका संयोजक नन्दलाल शर्माले म्याद नाघेका पेय पदार्थहरू भेटिएको र पसल दर्ता बिना नै सञ्चालन गरेको पाइएकाले सचेत गराइएको बताए।
होइन, अब यस्तो त्यो चाडपर्वको बेला मात्रै बजार अनुगमन हुन्छ भन्ने कुरो त्यो ऊ पनि होइन। अब स्वाभाविक रूपमा के हो भने चाडपर्वमा धेरै किनबेच पनि हुन्छ, त्यति बेला चाहिँ उपभोक्ता ठगिने सम्भावना बढी हुन्छ भनेर स्थानीय प्रशासनले यो ठुला चाडपर्वहरूमा अलि बढी निगरानी राख्छ। अब नियमित रूपमा बजार अनुगमन त भइ नै राख्छ। अब हाम्रो महान चाड दसैँ तिहार छठहरू यी सबै आउँदैछन्, यो बेलामा चाहिँ सबै उपभोक्ताहरूले धेरै खरिद बिक्री गर्ने भएको हुनाले अब त्यहाँ केही हुन्छ कि भन्ने हिसाबले स्थानीय प्रशासनले बढी चाहिँ निगरानी बढाएको।
अनुगमनमा नुवाकोट उद्योग वाणिज्य सङ्घका पदाधिकारी, सुरक्षाकर्मी, नागरिक उपभोक्ता हित संरक्षण मञ्च लगायतको सहभागिता रहेको थियो।